रत्न कुमार बान्तवा नेपालका शहीद हुन्। यिनी नेपालका वामपन्थी राजनीतिज्ञ थिए। बान्तवा पञ्चायती व्यवस्थाको मध्यतिर राजनीतिमा सक्रिय भएका बेला पञ्चायती प्रहरीको गोली लागि मारिएका थिए। बान्तवाको जन्म विक्रम सम्वत 2007 चैत 27 गते इलामको चमैता गाविसको चित्रे गाउँमा भएको थियो। प्राथमिक शिक्षा इलाम र पाँचथरमा पढेका बान्तवा उच्च शिक्षाका लागि धरान र काठमाडौँमा पढेका थिए। विद्यार्थी कालमा नै झापा आन्दोलनको प्रभाव यिनमा परेको थियो। विक्रम सम्वत 2032 सालमा त्रिभुवन विश्वविद्यालयबाट बीएड गरेर
इलाममा अध्यापन
पेसा सुरु गरेका बान्तवाले केही समयमा नै सो पेसा छोडेर भूमिगत राजनीतिमा प्रवेश गरेका थिए। यिनी तत्कालीन नेपाल कम्युनिस्ट पार्टी मालेका संस्थापक सदस्य हुन्। वामपन्थी विचार राख्ने बम देवानले पनि रत्न कुमार बान्तवालाई कम्युनिजमका बारेमा लेखिएका किताब, पत्रपत्रिका तथा अन्य सामग्री पढ्न दिएर सहयोग गरे। उनीभित्र बढ्दै गएको कम्युनिस्ट मोह काठमाडौँमा आएपछि छाङ्गियो। विक्रम सम्वत 2030 असार 15 गते किर्तिपुरमा रत्नबहादुर बान्तवाको भेट वर्तमान नेकपा एमालेका महासचिव ईश्वर पोखरेलसँग भयो। पोखरेल र बान्तवा एउटै कक्षा र एउटै विषय अध्ययन गर्ने सहपाठी थिए। विक्रम सम्वत 2032 सालमा अखिल नेपाल ओइडिएसन केन्द्रको इलाम जिल्ला कमिटी सङ्गठन भयो। यसको सचिव थिए झलनाथ खनाल। अन्य सदस्यमा रत्न कुमार बान्तवा, गणेश राई, अगम बान्तवा, भक्त देवान, बमप्रसाद बान्तवा र बसन्त पराजुली थिए। बुर्जुवा शिक्षा बहिष्कार गर्दै गाउँ गाउँमा गएर जनतालाई सङ्गठित गर्नुपर्छ भन्ने मान्यताका साथ रत्न कुमार बान्तवा क्याम्पसको जागिर छोडेर विक्रम सम्वत 2033 सालदेखि पूर्णकालीन राजनीतिमा सक्रिय हुन थाले। रत्न कुमार बान्तवाले विक्रम सम्वत 2034 सालमा चमैताको आफ्नै घरमा सुरुङ बनाए। त्यसमा बमप्रसाद, दिल्ली, मोहन र पदमको समूह लागेको थियो। बान्तवाको प्रत्यक्ष निर्देशन र कल्पनामा बनाइएको सुरुङभित्र आधा दर्जन व्यक्ति बसेर छलफल गर्न सक्ने ठाउँ थियो। तेस्रो शक्तिको रूपमा स्थापित नेपाल कम्युनिस्ट पार्टीको विक्रम सम्वत 2035 पुस 11 गते संस्थापक केन्द्रीय सदस्य भएका रत्नबहादुर बान्तवा पूर्व उत्तर क्षेत्रको इन्चार्ज थिए। उनको कार्यक्षेत्र इलाम, पाँचथर, ताप्लेजुङ, धनकुटा, भोजपुर र शङ्खसोभा जिल्ला थिए। पाँचथरको सुकेपोखरी प्रहरी चौकीबाट विक्रम सम्वत 2035 मङ्सिरमा गस्तीमा गएका एक प्रहरीलाई चमैताका किसानले नियन्त्रणमा लिएर कुटपिट गरे। प्रहरीलाई नियन्त्रणमा लिएर किसानले कुटेपछि त्यो विद्रोहको पछाडि रत्न कुमार बान्तवाको हात छ भन्ने कुरा प्रशासनले थाहा पायो र चमैता, चित्रे, इभाङमा व्यापक सर्च अभियान चलाउन थाल्यो। विक्रम सम्वत 2035 फागुन 21 गते सुखानीमा मारिएका 5 जनाको स्मृति दिवस पारेर इलामभरि व्यापक पर्चा छरियो। यसको प्रत्यक्ष नेतृत्व रत्न कुमार बान्तवाले गरेका थिए। त्यस समयमा झलनाथ खनाल झापा जेलमा थिए भने तत्कालीन नेकपा मालेको केन्द्रीय कमान्डरका रूपमा रत्न कुमार बान्तवाले इलाम लगायतका पूर्वी पहाडी क्षेत्रमा शहीदको बदला लिन, पञ्चायती शासन ढाल्ने, राजतन्त्रको उन्मूलन गर्ने र जनवादी शासन स्थापना गर्ने उद्देश्यका साथ पर्चा छरेका थिए। सङ्गठन निर्माणका क्रममा रत्न कुमार बान्तवा इलामको नामसालिङ पुगेको कुरा सुराकीबाट थाहा पाएपछि प्रहरीले विक्रम सम्वत 2035 चैत 24 गते नामसालिङका लोकबहादुर लिम्बूको घरमा घेरा हाल्यो। त्यति बेला रत्न कुमार बान्तवा, जयमिरा राई र दिल्लीप्रसाद राई घेरामा परे। रातको समयमा प्रहरीको आँखा छलेर रत्न कुमार बान्तवा भाग्न सफल भए र साथीहरूलाई पनि भगाए। रत्न कुमार बान्तवाको खोजीमा निस्किएको प्रहरीले विक्रम सम्वत 2035 चैत 24 गते इभाङमा रत्न कुमार बान्तवा भन्ने ठानेर गाउँले किसान निमा शेर्पालाई गोली हानेर हत्या गर्यो। पछि रत्न कुमार बान्तवा नभए अर्कै व्यक्ति मारेको थाहा पाएपछि प्रहरी बान्तवाको थप खोजीमा निस्कियो। इभाङमा रहेको एक किसानको घरबाट विक्रम सम्वत 2035 चैत 27 गते बिहान 4:30 बजे उठेर रत्न कुमार बान्तवा, सुशीला श्रेष्ठ, अगम बान्तवा र कुसुम राई ताप्लेजुङ हिँडेका थिए। अलिकति अगाडि बढेपछि प्रहरीसँग उनीहरूको जम्को भेट भयो। प्रहरीसँगै आएका सुराखीले औँलाएपछि अगाडि रहेका बान्तवालाई प्रहरी विष्णु राईले गोली। रत्नकुमार बान्तवाले पहिलो गोली छलेर खुकुरी झिकेर प्रहरीमाथि जाइलागे। दोस्रो गोली पनि छलेर अर्को प्रहरीलाई लाग्न गयो। तेस्रो गोलीले रत्नकुमार बान्तवाको छाती फोरेर मुटुलाई छिड्यो। यसरी रत्नकुमार बान्तवा 27 वर्ष पुरा गरेर 28 वर्षमा प्रवेश गर्दा गर्दै जन्मदिनमै प्रहरीको गोलीद्वारा मारिए। रत्नकुमार बान्तवाले शहादत प्राप्त गरेको 37 वर्षपछि विक्रम सम्वत 2072 फागुन 22 गते उनलाई सरकारले शहीद घोषणा गरेको थियो। बान्तवाको स्मृतिमा इलाम नगरपालिका 1 साकेजुङमा रत्न बान्तवा पोलिटेक्निकल इन्स्टिच्युट समेत खोलिएको छ।